जहिले पनि जस्तो छ त्यस्तै गरेर माया गर्नुहोस्। समुद्रको पानी गङ्गाको जल जस्तै निर्मल हुनुहोस् र एउटा हुलाकीले ल्याएको चिठीमा रहेको जस्तो सुकै शब्द, चाहे राम्रो थियो त्यो चिठी, चाहे नराम्रो थियो, हजुरले हुलाकीलाई त गाली गर्नुहुन्न नि। हो, त्यस्तै गरी हजुरको जीवनलाई स्वीकार गर्दै, एक्सेप्ट गर्दै अगाडि बढ्नुहोस्। यही नै हो हजुरले आफूले आफूले चिनेको फाइदा। परिवर्तन आफैबाट ल्याउनु पर्छ। नमस्कार, सदा झैँ मेरो देवका भुर्तेल युट्युब च्यानलमा आज पनि फेरि हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूलाई स्वयंलाई चिन्नु कति फाइदा भन्ने बारेमा हजुरहरूलाई अति नै राम्रो, सटिक, सान्दर्भिक र समसामयिक विषयवस्तु लिएर आएकी छु। आशा छ हजुरहरूले यो भिडियो अति नै राम्रो मानेर अन्त्यसम्म हेरिदिनुहुन्छ र सबै माझ सेयर र सब्सक्राइब गरी पुर्याइदिनुहुन्छ। साथीहरू, हजुरहरूलाई थाहा नै भएको कुरा हो, एउटा समुद्रमा समुद्रको पानीलाई, गङ्गाको जललाई जसरी त्यहाँ भएका सम्पूर्ण कुराहरू देख्दा देख्दै पनि हामीले गङ्गा जल नुहाएर शुद्ध भइन्छ, घरमा नि ल्याएर शुद्ध पारिन्छ। हो, त्यसै गरी अहिलेको युग, अझ युरोपियन मुलुकमा र विकसित देशहरूमा एउटा हुलाकीले ल्याएको चिठी कस्तो जस्तो सुकै भए पनि स्वीकार गर्नुपर्छ, एक्सेप्ट गर्नुपर्छ। हो, नेपालकै सन्दर्भमा पनि जुनसुकै चिठी पत्र आउँदा चाहे रातो मसीले, निलो मसीले, कालो मसीले, त्यसलाई हामीले हुलाकीलाई कहिल्यै पनि गाली गर्दैनौँ नि, चिठी हेर्छौँ, स्वीकार गर्छौँ। हो साथीहरू, यही कुरा भन्न लागिरहेकी छु मैले। आजको विषयवस्तु भनेकै यही हो, गङ्गाको जल र हुलाकीले ल्याएको चिठी जस्तो हामीले हामीलाई आफूलाई स्वीकार गर्न सक्यौँ, स्वयंलाई माया गर्न सिक्यौँ भने हजुरभित्र भएका विकारहरू सबै निमिट्यान्न हुँदै गएर हजुरले हजुरलाई आफूभित्र भएका धेरै गुणहरू, हजुरभित्रका सबै शक्तिहरू पत्ता लगाउन सक्नुहुन्छ, ताकि जसले गर्दा हजुरलाई म को हुँ, के हुँ, मेरो गुण के हो र मानवीय धर्म र मानव के हो र हजुरले गर्ने रिस, डाह, ईर्ष्या, अहङ्कार, दम्भ, घृणा, लोभ, रिस यी सबै के रहेछन् र मानिसमा कसरी शान्ति, आनन्द, धैर्यता, अनुशासन, संयमता, सहिष्णुता आउँदो रहेछ र मान्छे स्वयं कसरी आफूले आफूलाई माया गर्न सक्दो रहेछ भन्ने कुराको विषयवस्तुमा हजुरलाई मैले भनी पनि सकेँ। यदि मान्छे चाहे धनी, गरिब, तल्लो जात, माथिल्लो जात, जुनसुकै, शक्त, अशक्त, अपाङ्ग, सपाङ्ग, जेसुकै भओस्, जब उसको चेतनाले अलिअलि म मानिस हुँ र आफूले आफूलाई अरूसित तुलना गर्न थाल्छ, हो त्यो बेलादेखि नै उसले आफूलाई माया गर्दै जानुपर्ने हुन्छ। अझ अहिलेको यो युग त झन् तत्काल प्रतिफल पाउने युग, यस्तो प्रविधिको युगमा यदि मानिस आफ्नो मनलाई नियन्त्रण गर्न नसकेर ट्र्याकबाट बाहिर गयो भने कुलतमा फस्ने, अनावश्यक कुराहरूको झुन्डमा झुम्मिएर आफूलाई बिर्सने, यो एकदमै अहिलेको समसामयिक विकृति हो। त्यसैले गर्दाखेरि साथीहरू, हामीले यदि सुरुदेखि नै आफूलाई चिन्यौँ, माया गर्यौँ भने हजुरभित्र भएका कला, संस्कृति, शिक्षा, समृद्धि, संस्कार, गुण, हजुरको भित्रको शक्ति, हजुरलाई चलाउन सक्ने एउटा चेतना शक्ति के हो र यसलाई मैले कसरी माया गर्नुपर्छ र मेरा यी देखिने आँखा होइन, यी भित्री आँखाले संसारलाई कसरी समान भाव राख्न सक्दछ र आफ्नो हृदय र भावना र मस्तिष्क र मनलाई कसरी संयमित गर्न सकिन्छ। थाहा छ नि हजुरहरूलाई, मन जहिले पनि कति चाँडै उड्छ, मनलाई बाँध्नै सकिँदैन। मनलाई बाँध्नु भनेकै एउटा के एउटा मन्त्र छ भने हजुरले ध्यान गर्नु नै पर्छ। ध्यान भनेको के हो? एउटा शक्ति हो, ऊर्जा हो। हजुर जहिले पनि आफूलाई माया गर्नको लागि सर्वप्रथम हजुरले म को हुँ भनेर जस्ताको तस्तै आफूलाई स्वीकार गर्नुहोस्, एक्सेप्ट गर्नुहोस् र अनि आजैदेखि मैले मलाई म जस्तो भए पनि मलाई भगवानले दिनुभएको यही स्वरूप हो, यहीबाट म भित्र केही न केही मैले मलाई खोजेँ भने यहाँभित्र केही शक्ति दिनुभएको छ मेरो म भित्र भनेर खोज्नुहोस् र त्यसैलाई हजुरले मेन पोइन्ट बनाएर अगाडि बढ्नुहोस् र लक्ष्य हासिल गर्नुहोस् र धैर्यता पर्खिनुहोस्। धैर्यताको लागि के चाहिन्छ? अनुशासन चाहिन्छ। आफ्नो आत्म संयम, आत्मनियन्त्रण हुनु नै पर्ने हुन्छ। अनि त्यसबाट के हुन्छ? जब हजुरले चिन्नुहुन्छ हजुरमा रहेका शक्तिहरू, कलाहरू, संस्कृतिहरू, हजुरभित्र रहेको गीत गाउने, नाच्ने, खेल्ने, लेख्ने, पढ्ने अथवा वाक बोल्ने, समाजसेवा, एउटा न एउटा भाव हजुरसित भएको हजुरले पत्ता पाउनुहुन्छ। अनि त्यही भावलाई हजुरले एउटा सही समयमा सदुपयोग गर्दै अगाडि पुर्याउनु भयो र लक्ष्यमा पुर्याउनु भयो भने हजुरको उद्देश्यमा हजुर पुग्नुहुन्छ र हजुरहरूलाई जहिले पनि सकारात्मक कुराले मात्रै हजुरको ध्यान अगाडि खिचिरहेको, हजुरले वरिपरि रहेका नकारात्मक वस्तुहरू, नकारात्मक मान्छे, नकारात्मक कुराहरू हजुरलाई केही जस्ता लाग्दैनन्। सबै प्राणी, सबै कुराहरू समान र सकारात्मक देख्न थाल्नुहुन्छ। त्यो कसरी देखियो भन्दा हजुरले हजुरलाई माया गरेको कारणले हजुरभित्र हजुरले मनलाई नियन्त्रण गर्न सक्नुभयो, हजुरको भावनालाई बाँध्न सक्नुभयो, मस्तिष्कमा आएका हरेक कुराहरूलाई एकत्रित गरेर छनौट गर्न सक्ने शक्ति हजुरमा भयो। जब हजुरले थोरै थोरै अध्यात्म सिक्नुभयो, ज्ञान गुणका कुरा पढ्न लाउनुभयो, हजुरमा शब्दकोश बढिरह्यो, ती शब्दले हजुरलाई वाक्य बनायो, वाक्यलाई रूपान्तरित गर्दै हजुरले एउटा शब्दलाई शक्ति, ब्रह्म शक्तिको रूपमा प्रयोग गरेर कुनै न कुनै व्यक्तिलाई एउटा सकारात्मक ऊर्जाको रूपमा एउटा सन्देश दिनुभयो। त्यही सन्देशले गर्दाखेरि अर्को व्यक्ति पनि हजुर जस्तै परिवर्तित भयो र यो परिवर्तन हुनु भनेकै हजुरले आफू स्वयंलाई चिनेर माया गर्न सक्नुभयो। आफूभित्रको क्षमता, कला, संस्कृति, शिक्षा, हजुरभित्र रहेको आध्यात्मिक मान्छे पढेर किताबको मात्रै हुन्न, पढेर व्यवहारले, नैतिकताले, आध्यात्मिकताले हजुरलाई शिक्षित, सुसंस्कृत, सुगठित, संयमित बनाउँदै लैजान्छ। हो साथीहरू, त्यसैले हजुरले आफूलाई जहिले पनि जस्तो छ त्यस्तै गरेर माया गर्नुहोस्। समुद्रको पानी गङ्गाको जल जस्तै निर्मल हुनुहोस् र एउटा हुलाकीले ल्याएको चिठीमा रहेको जस्तो सुकै शब्द, चाहे राम्रो थियो त्यो चिठी, चाहे नराम्रो थियो, हजुरले हुलाकीलाई त गाली गर्नुहुन्न नि। हो, त्यस्तै गरी हजुरको जीवनलाई स्वीकार गर्दै, एक्सेप्ट गर्दै अगाडि बढ्नुहोस्। सबै कुरालाई समभाव र समान भाव गर्नुहोस्। कोही कसैसित नमिठो नबोल्नुहोस्, तितो नबन्नुहोस्। सकेसम्म आफूलाई आत्मसंयम, धैर्यवान, मौन र अरूको सुन्ने शक्ति, अरूले बोलेको बेलामा सुन्ने शक्ति, आँखा जुधाएर बोल्ने शक्ति र हाँसेर अरूलाई उत्तर दिन सक्ने बन्नुभयो भने यही नै हो हजुरले आफूलाई आफूले चिनेको फाइदा। ताकि हजुरको यो ऊर्जै ऊर्जाले हजुरलाई के गरौँ, कसो गरौँ, कसलाई सेवा गरौँ भन्ने छटपटाहट हुन्छ र हजुर जहिले पनि आफूलाई त माया गर्नुभयो गर्नुभयो, अरूलाई पनि सेवा गरौँ, माया गरौँ भन्ने भाव आउनु नै हजुरभित्र आएको आफूलाई माया गरेको फाइदाको के हो, उपज हो। कस्तो लाग्यो साथीहरू यो मेरो छोटो भनाइ? यदि राम्रो लाग्यो भने हजुरहरूले यो मेरो भिडियोलाई सबै माझ पुर्याएर सेयर र सब्सक्राइब गरी माया गरिदिनु हुनेछ भन्ने आशाका साथ म यो भिडियोलाई यही नै अन्त्य गर्दछु। आशा छ हजुरहरूसित अर्को भिडियोमा यस्तै यस्तै सन्देशमूलक विषयवस्तु लिएर आउने नै छु। अहिलेका लागि हजुरहरू माझ म बिदा हुन्छु। नमस्कार, धन्यवाद।